गरिसकेको व्यक्तिले म अदालतको निर्णय मान्दिनँ भन्न मिल्दैन। जनतालाई त रवि चाहिएको छ नि त। हामीलाई अदालतले के निर्णय गर्यो होइन, हामीलाई देश चाहियो, देश कसले बचाइदिने त? अदालतले देश बचाएको छ आजसम्म? रविले गरे जति न्याय जनतालाई यो अदालतले दिएको छ? रविले कति जनतालाई न्याय दिएको छ भनेर हामीसँग यहाँ मिडियामा देखाइदिन सक्छु म है। यो अदालतले कतिलाई न्याय दियो खोजेर ल्याउनुहोस् त ल। अनि हामीलाई त यो न्यायालय भन्दा यो अदालत भन्दा रवि ठुलो भइरहेछ नेपाली जनतालाई। त्यही भएर हामीले देशको माटो बचाउने व्यक्ति खोजेको, भ्रष्ट अदालतको हामी मान्दैनौँ नि त। रवि एकजनाले मान्नुभयो, त्यो उहाँको आफूले जे गर्नुभयो हामी मान्दैनौँ के। हामीलाई त देश बचाउने व्यक्ति अमेरिकन, अस्ट्रेलियन, क्यानाडियन जोसुकै आओस्, देश बचाइदियोस्, नेपाली जनतालाई न्याय दियोस् भनेर बोलिरहेछौँ नि हामी। त्यही भएर आज रविलाई विदेशी देख्नेले विनोद चौधरीलाई के भन्नुहुन्छ हजुर? के हो? सुजाता कोइराला के हो? प्रचण्डहरू 12 वर्ष इन्डिया बसेर इन्डियाको सरकारी सुविधा उपभोग गरेका छन्। बाबुराम भट्टराई प्रचण्डले तिनको खोजी नहुने, अनि उनीहरूले बनाएको रवि लामिछाने विदेशी हुने, उनीहरूलाई दण्ड नहुने, प्रचण्ड र केपीले गृह मन्त्रालयमा सिफारिस गर्दा तिनलाई दण्ड नहुने, अमेरिकी नागरिकलाई नेपालको गृहमन्त्री बनाउँदा भने उनको मुठीभित्रको तीन दलका पार्टी नेताको मुठीभित्रको अदालत जनताको अदालत होइन। त्यही भएर यो अदालतको विरोध गरेको। यो पार्टी कार्यालय रहेछ, न्यायाधीश र त्यहाँका बारका पदाधिकारीहरू, ती वकिलहरू छन् नि बारभित्रका ठुला संयन्त्रहरू, तिनीहरू भनेका चाहिँ पार्टी कार्यकर्ता रहेछन्। हाम्रो अदालत यसरी चलाउन दिनु हुँदैन। हेर्नुहोस्, तपाईँ पनि सजग हुनुपर्छ।
तर अहिले हिजोको अवस्था हेर्दाखेरि जस्तो आज पनि उसको पार्टी चुपचाप छ होइन, रविजीको पार्टी, रविजीले पनि स्वीकार गरिसक्नु भयो गल्ती भएको हो रहेछ भनेर। तपाईँको भनाइ चाहिँ के अदालतले गरेको निर्णय चाहिँ मान्दिनँ भन्ने हो?
मान्दैनौँ होइन, रवि सिध्याइदियो नि त। त्यो गृह मन्त्रालयमा रवि हुँदा उ त्यहाँ हेर्नुहोस्, यो निर्मला कुर्मीको हत्यारा खोजिरहेकाहरू आज रोइरहेका छन् त्यहाँ रवि गयो भनेर। न्याय दिएको थियो कि उनले। यहाँ आइएनजिओले जताततै मन परी गर्दा सन्दीप लामिछाने जस्तालाई आइएनजिओले एउटा राष्ट्रको धरोहर लडाउँदा कसैको तिनको टाउको दुखेन होइन। अनि आज रविको चाहिँ टाउको दुख्नुपर्ने, सरी रविलाई चाहिँ फाल्नै पर्ने, सन्दीपलाई फाल्नै पर्ने, अनि यिनीहरूलाई फाल्ने आइएनजिओहरू चाहिँ यसका राष्ट्रवादी भएका हुन्। ती आइएनजिओ उडाइदिउँ भनेर हामीले निवेदन हालेको खोइ कार्यान्वयन। आइएनजिओले नेपाली जनता देख्न सकेन।
तपाईँको आन्दोलन चाहिँ कसरी गर्नुहुन्छ अब भन्नुहोस् ताराजी, आन्दोलन के गर्नुहुन्छ अब?
हजुर, आन्दोलन हामी अस्वीकार गर्छौँ, यसको निरन्तर जानुपर्छ। र अहिले भइरहेको यो अदालतको सेटिङ, यी पार्टी कार्यकर्ता न्यायाधीश र पार्टी कार्यकर्ता बारका पदाधिकारीहरूको सेटिङ हामीले भङ्ग नगरिकन अनि अरू पुनर्संरचना नगरिकन हुँदैन। त्यो गर्नका लागि नयाँ सत्ता आउनुपर्छ। यसका लागि रविले पनि पाठ सिक्नुपर्छ, बाहिर भएका अरू उस्तै उद्देश्यका दलहरूसँग अब उहाँहरू मिल्नुपर्छ र धेरै ठुलो दुई तिहाई आउने गरेको आफ्नो मात्रै बनाएर अब टाढाटुली बटुली सरकार होइन, त्यो त पाठ सिक्नु भयो नि। अब अर्को निर्वाचनसम्ममा, अहिले यो मिनटमा हुन्छ नभनौँ, अर्को निर्वाचनसम्ममा ठुलो संयन्त्र बनाएर जनताको नजरबाट रवि गिरेका छैनन्। यी दुई चारजना दलालहरूलाई खान नपाएर गिराएका मात्रै हुन् नि। कानुनले गिरायो, जनताले त गिराएका छैनन् नि। त्यो भएर अब आउने निर्वाचनलाई रवि आज जोखो भएर निस्केर 2-3 वर्ष राम्रो, यो मध्यावधि नै हुन्छ भन्छु है म, बिचमा मध्यावधि हुने बेलासम्ममा चाहिँ राम्रो राजनीतिक संयन्त्र बनायो भने दुई तिहाई आउँछ र यिनलाई पत्ता साफ गर्न सकिन्छ अनि अदालतको सेटिङ पनि फेर्न सकिन्छ। यसरी चाहिँ हुँदैन देश। देश डुब्दा यिनको डुब्दैन। आज हेर्नुहोस्, सर्वोच्च अदालतका न्यायाधीशको छोरा, के अरे न्यायाधीशको अमेरिकाको पिआर रहेछ। अनि एकजना न्यायाधीशको के कुरा सुन्यो भन्नुहुन्छ भने म डिटेल खोज्दैछु। अमेरिकामा वर्षमा एकपटक टेक्नै पर्ने भएर अमेरिकामा छोरो रहेछ, एक वर्ष टेक्नै पर्छ, होइन भने मेरो नागरिकता खारेज हुन्छ, म अमेरिका गएर आउँछु भनेर हिँडेर रहेछन् कोही न्यायाधीश है। हो, तिनीहरू होइन रविलाई निकाल्ने। अनि हामी मान्छौँ हरेक राज्य सञ्चालन गर्ने ठुला ठुलाका छोराहरू अमेरिका र क्यानाडा अस्ट्रेलियाका पिआरवाला, अनि बाबुआमाले लुकीचोरी बनाउने। युवराज खतिवडाको बारेमा मैले बारम्बार बोल्दाखेरि होइन भने अमेरिकामा गएर थन्किए अहिले नेपालको राष्ट्र ब्याङ्क कङ्गाल पार। अनि हामी सहेर बस्ने, देश तिनको मर्दैन, ती त यो राष्ट्र ब्याङ्क कङ्गाल पार, देश कङ्गाल पार जति लान सकिन्छ अरू देशमा सम्पत्ति लगाएर छोराछोरीको नाममा जोडिरहेछन्। देश त हामी गरिब जनता 3 करोड जनताको मर्दैछ नि, अनि हामी सहेर बस्छौँ। अब जनताको राज्य चलाउनुपर्छ। हेर्नुहोस्।
रविलाई अब न्याय दिनु पर्यो जनताले, होइन? न्याय दिनु पर्यो, जनताले दिनु पर्यो, हामीले दिनु पर्यो।
हजुर,
न्यायालयले प्रशासनले केही गरेन, दिएन।
अदालतले दिएन र न्याय?
दिएको भए यस्तो गर्छ? रातभरि सुतेको छैन, खाना खाएको छैन, त्यो एउटा छोराले केही गर्छु भनेर आउँदाखेरि त्यसलाई केही गरेर दिनुपर्छ पर्दैन?
ए हजुर, खाना पनि खानु भएको छैन?
सुत्नु पनि भएको छैन।
सुतेको पनि छैन।
किन पिर पर्यो यस्तो विधि?
मेरो छोरा हो त केही गर्छु भनेर आउने छोरालाई गर्न नदिनुको कारण के हो?
हजुर
म पनि एउटा पार्टीको हो, पार्टीको मान्छे हो।
हजुर, कुन पार्टीको?
यसरी मैले घन्टीलाई हाली भोट रामेछापबाट घन्टीलाई भोट हाले स्वतन्त्र।
कुन पार्टीको? ए घन्टीलाई भोट हाल्नु। कुन पार्टीको हजुर चाहिँ? स्वतन्त्र।
पहिला कुन पार्टी हुनुहुन्थ्यो?